तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल। मैले अब कुनै डोनेसन हान्छु नि, डोनेसन हान्दाखेरि म पैसाहरू उठाएर गर्छु नि त। अब च्यारिटी स्ट्रिम गर्छु, जति उठ्यो उठेपछि 20-30 हजार, 40-50 हजार आफू पनि थपेर हालिदिन्छु होइन।
च्यारिटी स्ट्रिम।
सही हो।
त्यो भनेको मैले 40-50 हजार दिनु र सबैबाट दिनु अलिकति धेरै अमाउन्ट भयो। अनि म अब हाल्नु पऱ्यो नि त इन्स्टाग्राममा, मैले यति डोनेट गरेँ भनेर म आफै हाल्छु। अब कति मान्छेहरू चाहिँ मुजी देखाउँछ म्याच गर्छ नि। अब दाइ मुजी कस्तो देखाउँछ भन्नु त, अब मुजी फेरि
स्क्रिनसट सही हाल्नु पऱ्यो।
त्यही त हो,
त्यहाँ हालेको तिनीहरूले च्यारिटीमा हालेको मान्छेहरूले फेरि खाइदियो भन्ने हुन्छ। त्यसले गर्दा देखाउनु पऱ्यो।
भित्र होइन।
प्लस त्यो देखाउनुको मोटिभ भनेको चाहिँ ल है मैले गरेपछि अरूले पनि गरोस् न त, होइन त।
गरौँ
ल ठिक छ, मेरो मनमा पापै भए भए पनि मैले दिएँ पनि, फर इक्जाम्पल एउटा होइन, थन त छैन, पापै भएर दिए पनि पाप त छैन, तर इफ मान्छेहरूले भन्छ नि देखाउनको लागि हाले पनि कमसेकम दिन त दियो, त्यो मान्छेलाई त केही न केही त भयो नि त।
दियो नि त भयो। अहिलेको जमानामा पैसा दिन गाह्रो कुरा हो, पैसा दिनु भनेको त्यो गाह्रो कुरा भनेपछि त्यो खतरै कुरा हो। अब पैसा त्यसो च्यारिटी अरूको लागि
च्यारिटी चाहिँ मजा आउँछ गर्न, अहिले चाहिँ अलिकति गर्न भइरहेको छैन, अब आफूलाई गर्ने बेला भएर होला अहिले चाहिँ होइन।
च्यारिटी मलाई
तर
अहिले सिजन अलिक डाउन छ
चाहिएको छ भनेर
सिजन डाउन भन्दा पनि अहिले टाइमहरू पनि हाम्रो अलिकति टाइम
टाइम पनि अलिकति अब टुर्नामेन्टहरू यताउति भएर पनि हो दाइ मेन त।
हो कि होइन भाइ भनेर सोध्दै सोध्दैन तिमीले। अनि
अब गर्न त गरिराखेको हो, अस्ति भर्खर पनि एउटा अब एकाउन्ट राखियो अरे होइन, इन्स्टाबाट पनि चाहिँ पैसा अलिअलि उठाएर पनि गरेकै हो,
केही होइन, म त एउटा स्टोरी राखिदिन्छु क्युआरको, 75-80 हजार त यतिकै उठ्छ हौ।
है,
हाम्रो पनि राख्दैन अरे एउटा डोनेसन भनेर।
उठिरहेको हुन्थ्यो।
अस्ति पनि 75,000 उठ्यो होला, स्टोरी हाल्दै थिएँ, केटाहरूले गर्छ हौ। मैले भनेपछि मलाई माया गर्ने केटाहरू साथीभाइहरूले अति गर्छ।
सही यार।
जति सक्यो आफूले त्यति हालेर दिने त हो।
तिमीले त हालेनौ
किन हाल्नु, 2100 रुपियाँ हालेको थिएँ, 2100 ट्याक्क 2100 हौ।
21 रुपियाँ देखाउ त, मुजी ल देखाउन देखाउन देखाउ त होइन।
ल अब देखाइदिन्छु नि त, अब अहिले त कहाँ देखाउनु, अब कसरी नहुनु, 2100 हालेको छु।
मलाई लाग्दै विश्वासै लागेन त 2100 रुपियाँ मुजी। उसले 2100 हाल्यो भने मुजी मलाई भन्दैनौ, तिमीले म्यासेन्जरमा पठाउँदैनौ।
ए दाइ तपाईँलाई ल तपाईँले कतिवटा च्यारिटी गरेको छ हामीले भन्नु त अहिलेसम्म अनुप्रस्थको दाइहरूलाई कतिचोटि भेटियो, त्यसमा कतिचोटि हालेको छु, कतिचोटि तपाईँलाई मैले सधैँ पठाएको छु।
हामीले गरेको छौँ ठिक छ, होइन होइन, हामीले सँगै गरेको छौँ ठिक छ, तर 2100 रुपियाँको कुरा आइरहेको छ, त्यो कुरा
तपाईँलाई
त्यो प्रुफ
नघुमाउ न।
कसरी, तपाईँलाई प्रुफ देखायो भने नि के गर्ने ल भन्नु पहिला।
देखाउ न, प्रुफ देखाउ, प्रुफ।
ल तिमीलाई म तिम्रो 2100 रुपियाँ रिटर्न दिएँ, ल
ल होइन, त्यस्तो त चाहिँदैन कि, तर च्यारिटी गरेको पैसा चाहिँ फिर्ता लिनु चाहिँ हुँदैन क्या।
ल त्यो च्यारिटीमा गर्दा फिर्ता आउनु मिल्दैन। त्यो हुँदैन, हुँदैन, त्यो हुँदैन।
हुँदैन, तिमीलाई 2200 दिन्छु नि त।
तपाईँलाई अहिले ढुक्कै देखाउँछु ल भएन, तपाईँलाई अहिले ढुक्कै देखाउँछु भएन।
होइन यहीँ देखाउ न लाइभमा।
अहिले त कसरी हुन्छ हौ, फेरि
हालेन
छैन छैन छैन,
हावा कुरा सुनाउनु
हालेन,
होइन होइन, छैन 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 छैन।
हालेको छ हौ। ए दाइ एभरेस्ट ब्याङ्कबाट हालेको छु
हाल्नु खोजेको थियो होला।
गएर इरर आयो, इरर इरर।
हौ, 2100 रुपियाँ हालेको छु हौ। कस्तो हावा कुरा गरेको, तोरणको एकाउन्ट थियो, मलाई थाहा हुँदैन हालेको पनि।
एकाउन्ट त त्यहाँ नामै थियो नि बाहिर क्युआरमै, त्यो त बाहिर। तर होइन सबै कुरा ठिक छ, जोत्न पाएँ भन्ने बित्तिकै धेरै पनि जोत्नु हुँदैन क्या।
ए मेरो दाइ नगरेको हो र भन्नु त म आफैले पनि गरेको छुइनँ।
गर्छौ तिमीले त गरेको,
अघिल्लोचोटि गरेको थिएँ कि थिएन, याद छ कि छैन? त्यो इन्डियावाला केसमा मैले गरेको थिएँ कि थिएन?
तिमीले गरेको छौ, तर यो केसमा चाहिँ भनेको क्या मैले।
अनि हावा कुरा नगर्नु न,
इन्डियावाला केस कुन चाहिँ?
इन्डियावाला केस चाहिँ के हो?
खोइ के भने उसले
गरिरहेको छ त हौ।
इन्डियावाला कुन चाहिँ?
अब होइन, उसले गर्छ हेल्प त, उसले मसँग त एनी टाइम ऊ हामी सँगै नै हो क्या, जे कुरा पनि मेरो कुनै सुट हुँदा पनि भाइ आऊ भनेपछि उसले चाहिँ धेरै कुरामा हेल्प गर्छ मलाई।
इन्डियावाला सुनौँ न।
अब कतिको ठाउँमा एक्लै जानु अड लागिरहेको हुन्छ के के भएर, यहाँ त होइन, यहाँ पनि अब भाइ फ्री हुन्छ, भाइ पनि जाओस् हिँडोस् भनेर म चाहिँ हामी सँगै हिँड्छौँ क्या जे कुरामा पनि। तर अहिले चाहिँ अलिक जोतो भयो जस्तो लागेको
2100 चाहिँ होइन होइन, कसम चाहिँ भयो भने
हावा कुरा गरेको यो दाइले फेरि।
होइन, इन्डियावाला काण्ड कुन चाहिँ? इन्डियावाला
अनि इन्डियावाला केस चाहिँ के थियो भने दाइ, अब
छैन क्या। तर त मैले देखाइहाल्थेँ नि क्युआर उसले भन
छैन छैन छैन, झुट बोलेको।
छ भने
अहिले देखाउँछु, अहिले माथि कसम म
न क्या,
मैले पत्याएँ, मैले पत्याएँ।
देखाउँछु। इन्डियावाला केस चाहिँ के थियो भने दाइ, अब खै एक्सिडेन्ट भएको रहेछ एकजना दाइको, अनि अब बच्चा बच्ची सानै, अनि एकजना दिदी हुनुहुँदो रहेछ, अनि अब गर्ने कोही पनि थिएन, पैसा सैसा इन्डियामा फेरि लावारिस फालेर रोड छेउमा फालिदिएको रहेछ क्या, लगेर हस्पिटलमा राखिदिएको रहेछ।
ल म
हस्पिटल पनि फेरि कुन चाहिँ प्राइभेटमा लगेर हालिदिएको रहेछ। अब पैसा उठाउनु पर्ने 16-17 लाख रुपियाँ जस्तो, अब त्यसमा पनि कति 1.5 जस्तो त उठाइएको थियो इन्स्टाग्रामकै थ्रुबाट। हामीले युट्युब सिट्युबमा च्यारिटी गर्न पाएको थिएन त्यो टाइममा।
ओके,
अनि लगभग तपाईँको त्यही 1.5 जस्तो उठाएर चाहिँ हामीले गरेको थियौँ। अब आफूले होइन आफूले
मैले 2100 हालेँ भनौँ न,
त्यहाँ अलिक बेसी हाल्यो होला कि त
अब त्यहाँ त
यसले 2100
त्यहाँ
अलिक बेसी
हाल्यो।
हालेन होला, त्यहाँ त जस्ट स्टोरी हाल्यो।
जस पैसा चाहिँ उठेको थियो राम्रै, पैसा उठेको थियो त्यसमा चाहिँ राम्रै।
उठायो नै ठुलो कुरा हो, ठिकै छ त।
अनि जस त्यो गरिसक्दाखेरि पनि टोटल 6-7 लाख रुपियाँ त उठेको रहेछ, तर अब उपचार गर्नलाई पुगेन, नपुगिसके पछाडि अहिले रिसेन्टली डेथ भएको रहेछ उहाँको
ए
ल
पनि, 2 महिना 1-1.5 महिना अगाडि चाहिँ खबर आएको थियो।
ए
ठिक छ। हामी च्यारिटी दिनेहरूलाई सरी भन्न चाहन्छौँ।
सरी त किन नि भन्नाले च्यारिटी दिनेहरूलाई चाहिँ किन सरी भन्नु, उता चाहिँ हामी रेस्ट इन पिस भनौँ न।
होइन,
उता चाहिँ अब रेस्ट इन पिस भन्न चाहन्छ, अब च्यारिटी गरेको सकिएन, सक्दो हेल्प गरेको।
मैले कति ए दाइ मैले दुई तिनजना गरेको मान्छेहरू त्यो पछि न्युजमा बित्यो भन्ने खालको सुनिन्छ नि, त्यो
तपाईँले ट्राई गर्नुभयो, तपाईँले नै अब ट्राई गर्नुभयो भने त अब
नराम्रो लाग्छ,
त्यही त, त्यही भएर त नि हो कि
लास्ट नराम्रो लाग्दो रहेछ।
नराम्रो लाग्छ,
अब यस्तो कति टाइम त पैसाले पनि हुँदैन नि त,
हुँदैन नि।
हुँदैन नि त।
नसकेपछि सकिसक्यो नि, गाह्रो छ।
च्यारिटी चाहिँ हानिरहेको हुन्छ केटाहरूले।
हान्नुपर्छ।
प्राय गरिराखेको हुन्छ है, अब गर्नुपर्ने चाहिँ छ।
मलाई त बिग च्यारिटी गर्नु मन छ नेपालमा, तर अलिक अल्छी लागिरहेको छ घरिघरि।
त्यो मिस्टर बिस्टले गरे जस्तो अस्तिको।
कस्तो बिग च्यारिटी भन्नाले?
मैले चाहिँ के मेरो प्लान चाहिँ अहिले के छ भन्दाखेरि एउटा अब म्युजिक फेस्ट टाइपको गरेर अनि मेरो च्यानलमा ब्रोडकास्ट गरेर अब च्यानलमा पनि डोनेसनहरू आइरहेको छ, सेवा खल्ती भइहाल्छ, अब त्यही उता पनि अलिअलि भइहाल्छ भन्ने कुरा हो। तर गाह्रै छ होला नेपालमा, अब कुनै दाजुभाइहरू आउँछन् आउँदैनन्, अब च्यारिटी भनेपछि म त बिजी छु यार गऱ्यो भने त्यस्तो पनि छ। तर होइन, छन् धेरैलाई म रहर गर्ने दाइहरू साथीहरू पनि छन् होइन, ब्यान्डहरू धेरै हुनुहुन्छ रहर गर्नेहरू, अब च्यारिटी गर्नु मन पराउनेहरू हुनुहुन्छ। तर अब अलिक
सबैको टाइमिङ मिल्नु पऱ्यो नि त।
टाइमिङ
च्यारिटी गर्नु बोलाउँदाखेरि म त बिजी छु यार भन्नेलाई के गर्छौ तिमी?
Thank you भन्थे।
पछि अब गीतहरू रिलिज हुँदाखेरि अब यसो रियाक्ट सियाक्ट गर्दा हामी पनि अलिकति टाइम
त्यस्तो टाइपको
बिजी छु दाइ।
मिलेको छैन टाइपको हुन्छ। तर त्यस्तो होइन, सपोर्ट म सबलाई गर्छु नि दाइ। बिजी छ भने ठिकै छ त, अब हुन मिल्यो नि त।
मिल्यो, बिजी त हुनु पऱ्यो नि,
जस्तै तपाईँले मलाई अब बोलाउ पहिला भाइ पहिल्यै बोलाउनु भएको थियो नि त एक लट, म आउनु मिलेन धेरै हो दाइ, म बिजी छु भन्दा तपाईँ मसँग बिच्किनु भयो त भएन नि,
धेरै पहिलेमा आएको छ, 4 वर्ष अगाडि।
भएन।
त्यस्तै हो मैले नि अब। तर यस्तो हो, अब आइरहनुहुन्छ अहिले नर्मल डिस्कर्डमा गर्दाखेरि पनि अब जोन, स्वप्निल दाई, अनुप्रस्थ होइन, अनुप्रस्थ दाई त निरन दाई, अनि अब बेक्षा, यिनीहरू सिङ्गरहरू जुन समीर भाइहरू भयो, धेरै सिङ्गरहरू आइरहनुहुन्छ बोलाउँदाखेरि।
समीर
अब अहिले चाहिँ सबैजनाको हाइपअप छ, अब अहिले बोलाउँदाखेरि चाहिँ आउनुहुन्छ कि हुँदैन भन्ने कुरा हो।
सब व्यस्त हुनुहुन्छ नि त अहिले त।
तर आउनुहुन्छ, मैले भन्दाखेरि त नाइ चाहिँ अलिकति दाइहरूले भन्नु हुँदैन जस्तो लाग्छ दाइ साथीहरूले,
अगाडि नै डेट सेट एनाउन्स गरेर गऱ्यो भने त आउनुहुन्छ होला।
किनभने राम्रो हो नि त यो त राम्रो।
त्यही भनेर तिमीले पोडकास्ट पनि सुरु गर्छु भन्दै थियौ त, दाईहरू सबैजना आइहाल्नुहुन्छ भनेर। के हो पोडकास्ट, हामीलाई के कम्पिटिसन हो कि के हो?
होइन होइन दाइ, कम्पिटिसन म कसैसँग पनि गर्न चाहदिनँ होइन, म आफूले आफू नै हो कम्पिटिसन आफ्नो लागि।
आमा यो हो नि त।
हिजोको भन्दा भोलि राम्रो गर्नु छ मलाई।
एप्रो त्यो
छोडे फिल्म हेर्छ क्या दाइ, यसले डाइरेक्ट देखिरहेको सब थाहा छ क्या दाइ,
होइन, यो त मैले कहाँ इन्स्टाग्राममा देखेको थिएँ।
आजको डेली मोटिभेसन भनिदियो त्यसले।
होइन, यस्तो कम्पिटिसन होइन दाइ, अब आफूलाई रहर लागेको चिज गर्नु पऱ्यो नि त। अब जस्तै पोडकास्ट त मलाई गर्न रहर छैन, मैले टु बी अनेस्ट ढाँटेको होइन होइन, जस्ट गर्छु भनेको चाहिँ जस्ट पब्जीकै प्लेयरहरूलाई लिएर अब जस्ट के छ, को हो
घरमै सेटअप गरेर
क्रिएटरहरू सबैजना।
तिम्रो खेलाडी खतरा के छ भन्ने टाइपको मात्रै नर्मल एउटा जेनरलको जिके खेल क्विज खेले जस्तो टाइपको मात्रै गर्नु खोजेको। पोडकास्ट सोडकास्ट गर्नको लागि यस्तो हो दाइ,
हान्दैन घरमै तिमीलाई
दाइ त्यो प्लान भएको पनि लगभग भयो होला 1.5 वर्ष जस्तो चाहिँ, अहिलेसम्म सुचारू चाहिँ भएको छैन फेरि।
तिमीले भन्नु खोजेको चाहिँ के
अझ 2-3 वर्ष त्यही गर न।
अब अझै 2-3 वर्ष जस्तो लाग्छ होला यही फ्लोमा।
नाम साम सब गायब भएपछि गर्दा राम्रो होला भनौँ न।
होइन होइन, त्यस्तो त भन्नु खोजेको होइन, तर जुन अब दाइको अल्छीपना छ त्यो हेरिकन हेरी चाहिँ
अल्छी हो, लास्ट अल्छी हो।
अल्छी भने जतिखेर
धेरै धेरै दाइ
हो
पनि काम गरेर हुन्छ, कसरी अल्छी भन्नु हो?
धेरै
कसरी अल्छी जा।
केमा चाहिँ अल्छी? हामी जस्तो अल्छी त
यस्तो अल्छी भन्दा पनि अब बिहानको 4-5 बजे सुतिरहेको हुन्छ नि दाइ होइन।
त्यो त अब बडीले त्यो त
अब उठ्ने टाइमिङै 2-3 बजे हुन्छ मान्छेको, नर्मली अफिस टाइम कर्पोरेट सर्पोरेट काहीँ मिटिङ सिटिङ बस्नु पऱ्यो भने त 10-11 बजे हो।
होइन, मेरो डेली यस्तो छ, 3-4 बजे सुत्छु अनि 12-1 बजे उठ्छु होइन।
अनि खोलि
कहिलेकाहीँ चाहिँ अलिकति लासै जस्तो भएर 2-3 बजे नै उठिन्छ होइन, कहिलेकाहीँ 11 बजे नै उठिन्छ, त्यो हुन्छ नि त टाइम भनेको। तर भनौँ न 11-12 हो क्या एभरेज भाइ मेरो, 1-2 भन्दा पनि 11-12 को एभरेज हो क्या,
कहिलेकाहीँ अब
लगभग त्यही हो क्या। अब आज चाहिँ म 1 बजे उठे हो होइन, अब हिजो 12 बजे उठेँ, त्योभन्दा अगाडि 11 बजे उठेँ, हेरेर हुन्छ नि त कहाँ चिङ्गी 2 बजे भनेर हुन्छ, सँगै म चाहिँ सुते जस्तो गर्छ होइन, टाउको होइन होइन गर्दैछ हौ म।
हो है,
होइन प्रायः थाहा हुन्छ नि त भाइ, मिटिङ सिटिङ यताउति गइराख्नु पर्यो नि। अब आज तपाईँले कति बजे बोलाउनु भएको, कति बजे
एक्ज्याक्टली, म त्यही कुरा गर्न लाग्थेँ क्या।
2 बजे 2 बजे 2 बजे
बोलाउनु भएको
2 बजे बोला हो क्या
ट्याक्कै।
होइन?
ब्रो,
अनि भाइ 1 घन्टा त बाटै खोजिनौँ, अनि
त्यो पनि हो फेरि।
1 घन्टा लाग्यो तिमीहरूलाई आउनुलाई।
5 चोटि त यही घुमायो,
अब त्यो त के थाहा त मलाई नि, अब मल्टिपल क्याम्पस भने त्यतैतिर घुमाइने,
डाटा चलेको रहेन रहेछ। हामी एक ठाउँमा देखाएछ, म चाहिँ किन अड्क्यौँ हामी भनेर हामी चाहिँ बस्या बस्या डाटै चलेन रहेछ क्या, घरि पारी घरि यो बाटो अघि कति हिँड्ने दाइले महादेव थानतिर भनेको चाहिँ इजी हुन्थ्यो।
त्यो भनेको भए चाहिँ ठ्याक्कै थाहा हुन्थ्यो।
मलाई कसरी थाहा हुन्छ तिमीलाई महादेव थान थाहा हुन्छ भनेर?
त्यही त, त्यो हामीलाई पनि के थाहा छ त,
अनि म त नरेफाट बसेको मान्छे, कोटेश्वर त हामी जहिले आइरहने मान्छे हो। अनि नरेफाट त बस्यो नि पहिला 10-15 वर्ष नरेफाट बस्यो हो।
ओके, ए ओके,
त्यत्रो रिसर्च हामीसँग कहाँ छ त नि, कहाँ बजायो तिमी भनेर हावा।
त्यही त थाहा छ मलाई।
नरेफाट थाहा छ नि तपाईँलाई? त्यही यहीँ त हो, बालकुमा सिसिआरसी कलेजदेखि भित्रपट्टि।
नरेफाट भनेको चाहिँ त्यहाँ पहिला हन्टिङ जाने ठाउँ हो।
के को हन्टिङ दाइ? हन्टिङ धेरै कुराको थियो त्यहाँ,
बाघ मार्नुहुन्थ्यो त अहिले पहिले
बाघ भालुहरू।
बाघ भालु छैन, बाघले मुतेको चाहिँ
पुलमुनि।